मेष राशि। मेष राशि भएकाहरूका लागि आज समय राम्रो रहनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। धार्मिक यात्रा फलदायी, पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूको लागि आज दिन सामान्य रहन सक्छ। चन्द्रमाको गोचर आठौं स्थानमा रहने भएकाले पारिवारिक विवाद बढ्ने, स्वास्थ्य कमजोर रहने, पूरा हुन लागेको काममा रोकावट आउन सक्ने रहेकाले ध्यान दिनुपर्ने समय छ। आज नयाँ लगानी तथा शेयर बजारमा कारोबारको लागि समय त्यति उपयुक्त छैन। विद्यार्थीहरूले राम्रो नतिजाको लागि धेरै मेहनत गर्नुपर्ने समय छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहेको छ। धेरै समयदेखि रोकिएका कामहरू आज पूरा हुन सक्छन्। पहिले गरिएको लगानीबाट राम्रो प्रतिफल मिल्न सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूले आफ्नो प्रेमीसँग राम्रो समय बिताउन सक्छन्। पतिपत्नीका बीच समझदारी बढ्नेछ। पढाइ लेखाइ राम्रो रहनुका साथै शेयर बजारबाट पनि लाभ लिन सक्ने समय रहेको छ। स्वास्थ्य पनि आज राम्रो रहन सक्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहेको छ। मनमा उत्साह र उमङ्ग रहनेछ। शत्रुहरू पराजित हुन सक्छन्। प्रेम तथा पारिवारिक जीवन राम्रो रहन सक्छ। राज्य पक्ष र सरकारी कामहरू बन्नेछन्। सामाजिक प्रतिष्ठा कायम राख्ने समय छ। विद्यार्थीहरूको पढाइमा ध्यान लाग्न सक्छ। शेयर बजारबाट पनि लाभ हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको लागि आज समय मध्यम रहेको छ। परिवारका साथ समय बिताउन सकिनेछ भने प्रेम जीवनमा रहेकाहरूले प्रेमीसँग घुमघाममा जान सक्ने समय छ। स्वास्थ्य आज सामान्य रहनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ मिल्न सक्छ। विद्याको क्षेत्रमा प्रगति हुन सक्छ। शेयर बजारबाट आज उचित लाभ नमिल्ने समय छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको लागि आज समय केही प्रतिकूल रहन सक्छ। शरीरमा चोटपटक लाग्न सक्ने रहेकाले ध्यान दिनुपर्छ। पेट तथा छाती सम्बन्धी समस्या आउन सक्छ। यात्रा फलदायक नरहन सक्छ। साथीभाइको सहयोग नमिल्न सक्छ। पढाइमा रुचि नलाग्ने तथा शेयर बजारबाट घाटा हुन सक्ने समय छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट तेस्रो स्थानमा रहने भएकाले दाजुभाइ तथा आफन्तको सहयोग प्राप्त हुन सक्छ। आय आर्जन बढ्नुका साथै धनको संग्रह हुन सक्ने समय छ। पारिवारिक जीवनमा विश्वासको वातावरण बन्नेछ। अर्थपूर्ण रमाइलो यात्रा हुन सक्छ। विद्यार्थीले पढाइमा रुचि लिन सक्छन्। शेयर कारोबार गर्नेहरूले फाइदा कमाउने समय छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि आज समय मध्यम रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट दोस्रो स्थानमा रहने भएकाले उचित सोच विचार नगरी बोल्दा र हतारमा निर्णय लिँदा काममा समस्या हुने तथा आफन्तसँग वैरभाव हुन सक्छ। सञ्चित धनको नाश हुन सक्छ। विद्यार्थीले पढाइमा उचित ध्यान लगाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। शेयर बजारको कारोबार सामान्य रहन सक्छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहनेछ।
चन्द्रमाको गोचर आज राशिबाट प्रथम स्थानमा रहने भएकाले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रो लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। सेयर कारोबारबाट फाइदा हुन सक्ने समय छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूको लागि आज समय सामान्य रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट द्वादश अर्थात् 12औं स्थानमा रहने भएकाले आम्दानी भन्दा खर्च बढ्न सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था सिर्जना हुन सक्छ भने जागिरमा प्रतिस्पर्धीबाट बाधा हुने तथा कामको उचित जस नमिल्ने समय छ। स्वास्थ्य कमजोर रहन सक्ने भएकाले ध्यान दिनुपर्छ। अनावश्यक पारिवारिक विवाद नगर्दा नै राम्रो हुन्छ। अध्ययनमा अलिक ध्यान दिनुपर्छ भने सेयर बजारमा नयाँ लगानी नगर्दा नै उत्तम हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको लागि आज चन्द्रमा एकादश गोचरको शुभ प्रभाव गर्दा दिन राम्रो रहनेछ। रोकिएका आर्थिक लेनदेन मिल्ने र हात लाग्नुपर्ने धन मिल्न सक्छ। आफूभन्दा अग्रजको साथ सहयोग मिल्न सक्छ। पारिवारिक तथा प्रेम जीवन सुखमय रहन सक्छ। विद्यार्थीले पढाइमा उचित ध्यान दिएर राम्रो नतिजा प्राप्त गर्न सक्छन्। सेयर बजारको कारोबारबाट राम्रो लाभ मिल्न सक्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि आज चन्द्रमा दशम गोचरको शुभ प्रभाव गर्दा दिन राम्रो रहनेछ। नयाँ कामको थालनी गर्नको लागि समय राम्रो छ। कार्यक्षेत्रमा रहेका विघ्नबाधा हटेर सहज वातावरण बन्न सक्छ। आय आर्जन बढ्नुका साथै साथीभाइको सहयोग मिल्न सक्छ। पढाइमा प्रगति तथा सेयर कारोबारमा फाइदा हुने योग छ।
आजको राशिफलमा जे जस्तो भए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरौँ। तपाईको जिन्दगी उज्जवल होस्, यही कामना सहित शुभ दिन। धन्यवाद।